मलाई चाहिँ अलिअलि तनाव भइरहेको थियो। तनाव चाहिँ किन भइरहेको थियो भने मेरो माइक्रोफोनको चाहिँ रिसिभर चाहिँ हराएर चाहिँ तनाव भएको थियो। यो चाहिँ हिजोको कुरा हो। हिजो चाहिँ एउटा आमा चाहिँ आउनुभएको थियो, 9, 9:30, 10 बज्यो सायद। अनि उहाँले भन्नुभयो मेरो ससुरा चाहिँ धेरै बिरामी हुनुहुन्छ, आउन सक्नुहुन्न, एकचोटि गइदिनु भनेर रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो। मैले भने 5 बजीतिर गइदिन्छु भनेको। अनि 5 बजी सक्यो। अनि उहाँ चाहिँ लिन पनि आउनुभयो, छोरालाई पठाइदिनु भयो लिनको लागि। अनि म पनि गएँ। मेरो सामान झोला चाहिँ उहाँको छोराले नै समाइदिनु भएको। अनि रिसिभर र माइक्रोफोन चाहिँ मैले पकेटमै राखेको, झोलामै राखौँ भनेर सोचेको। फेरि सोचेँ सानो कुरा पनि अब त्यो पनि झोलामै बोकाउनु भएको, आफूले पनि समाउनु सक्नुहुन्थ्यो नि भनेर सोच्नुहुन्छ कि भनेर पकेटमै राखेँ। अनि रिसिभर पनि अलिक सानो छ, अलिकति उफ्रिने चिप्लिने खाले, अनि पाइन्ट पनिको त्यस्तै गोजी पनि त्यस्तै चिप्लाइदिने खाले कपडा थियो। अनि विचार गर्छु भनेर सोचेको। अनि चाहिँ विचार गर्दै थिएँ, अनि बिचमा चाहिँ विचार गर्नै बिर्सेँ कि धेरै बेर त मोबाइलमै अलिकति मोबाइल हेर्दै हिँड्दै गर्दाखेरि। अनि लास्टमा यसो चेक गर्छु भनेको, अनि भेट्टाएन। अनि नभेट्टाइसकेपछि अब गएँ, अनि आउँदाखेरि हेर्दै आउँला भनेर अनि उता पुगेँ। अनि पुग्दा पुग्दै आमाले चाहिँ गुड दिनुभयो, अनि त्योसँग पानीले चाहिँ स्वागत गर्नुभयो, गुड पानीले। त्यसपछि बाजेलाई चाहिँ हेरेँ। बाजे चाहिँ श्वास प्रश्वासको बिरामी, सिओपिडीको बिरामी, त्यसै गरी ग्यास्ट्राइटिसको बिरामी, अनि चाहिँ हाइपोटेन्सनको पनि बिरामी हुनुहुन्थ्यो। अनि आमाले चाहिँ मलाई पनि हेरिदिनु नानी, मलाई पनि शरीर चिलाउँछ, टाउको दुख्छ, रिँगाटा पनि लाग्छ, कम्मर पनि दुख्छ, खोकी पनि लागेछ, मलाई पनि हेरिदिनु भयो भनेर भन्नुभयो। अनि आमाले चाहिँ त्यसपछि चाहिँ खाना चाहिँ खुवाउनु, आमाले म गइहाल्छु भनेर हतार हतारमा चाहिँ खाना मेरी लागि बनाउनु भयो, परिवारको लागि पछि बनाउनु भयो होला। पराठा र अनि दुध तताउने भनेर भन्दै हुनुहुन्थ्यो। दुध चाहिँ म नखाने भएर चाहिँ अनि चाहिँ तरकारी बनाउनु भयो, अनि अन्डा अनि पराठा चाहिँ बनाउनु भयो। खाना चाहिँ एकदमै मिठो बनाउनु भयो, चाँडो पनि बनाउनु भयो, मिठो पनि बनाउनु भयो। मलाई मात्र बनाउनु भएको थियो, सबैलाई चाहिँ पछि बनाउनु भयो होला। अनि त्यसपछि आमालाई पनि एकछिन हेरेर अनि चाहिँ मलाई पुऱ्याइदिनु भयो। अनि पुऱ्याउँदाखेरि आउँदाखेरि त लगभग 8:30, 9 बजिसकेको थियो। अनि बाटोमा फर्केर आउँदाखेरि हेर्छु माइक्रोफोनको त्यो रिसिभर भनेर सोचेको, हेरेको पनि भेट्टाएन। अनि चाहिँ बिहानपट्टि गएर यसो हेर्छु, अब अँध्यारो राति भएर पनि होला भनेर बिहान पनि भेट्टाएन। अब चाहिँ नयाँ नै लिनुपर्ने हो। कस्तो तनाव भइरहेको थियो। अब ठिकै छ, अब आफ्नै केयरलेसले त हो नि है, अब कसलाई दोष दिनु, आफैलाई दोष दिनु पऱ्यो क्यारे। अब एउटा नयाँ माइक्रोफोन चाहिँ लिनुपर्ने चाहिँ भयो। अब यहीँ बस्नु भनेर भन्दै हुनुहुन्थ्यो, राति कोही इमर्जेन्सीमा आयो भने पनि मान्छे चाहिन्छ भनेर चाहिँ त्यहाँ बसिनँ। दुईजना आएर चाहिँ पुऱ्याइदिनु भयो राति।